घाम लागे पनि पानी परे पनि तिम्रो सम्झना हरपल आइरहन्छ मलाई। कतै हावा चल्न हुँदैन तिम्रो मायाले स्पर्श गरिरहन्छ मलाई। कतै दूर बस्तीमा बत्ती बल्नु हुँदैन तिम्रो सम्झना आइरहन्छ मलाई। कतै चर्को घाम देख्नु हुँदैन तिम्रो छायाले रुवाउँछ मलाई। घाउ त तिम्रो अनुपस्थितिमा पो दुख्दो रहेछ, भागेर कता जानु। तिम्रो सम्झना र यादबाट आकाश यही हो, धरती यही हो, बाटो यही हो। तिमीले नडोर्याएको बाटो त हिँड्न जानेकै छैन मैले। तिमीले मनमा छुरा रोपिने शब्द पनि हाँसेर बोल्दा पीडाको अनुभूति हुँदैन मलाई। किन यति दूर बस्तीमा आएर पनि छाया जस्तै पछ्याइरहन्छ तिम्रो यादले मलाई। किन कतै टाढाको बस्तीमा पनि एक्लै बस्दा तिम्रो यादले पिरालिरहन्छ मलाई। वर्षौं वर्षको यादलाई व्यक्त गर्न चाहन्छु म आज कार्यक्रम प्रेम सम्झनाबाट। किन यति विघ्न अतीतले मान्छेको छाया जस्तै गरी मान्छेको वरिपरि आइरहन्छ मलाई थाहा छैन। जिन्दगीका यी अनवरत खुसीहरू, जिन्दगीका यी अनवरत दुःखहरू राखेर पोल्टोभरि म हिँडिरहेकी छु। मेरा ती यादहरू, मेरा सम्झनाहरू, मेरा अतीतहरू। हामी दुईजनाको भेट सामाजिक सञ्जाल फेसबुक मेसेन्जरमा भएको थियो। हामी गीत गाउने क्रममा उसले उसको माइलो भन्ने साथीसँग सधैँ बिहासमा नाम जोडिदिन्थ्यो। मलाई खासै गाउन मन लाग्दैन थियो, तैपनि उसले बिहासमा नाम जोडिसकेपछि रोदीघरको नियम सँगसँगै उसको त्यो जोडेको नामसँग पनि तुलना गर्दै बिहासको पालना गर्थे। थोरै समय गएर लिभ आउँथे, फेरि उसले जोड्थ्यो रोदेमा। म धेरै पटक लिभ आउँथे, उसलाई दिक्क लागेछ जोड्दा जोड्दै। तर पनि एक दिनको कुरा हो, उसले मलाई कति लिभ गएको होला भनेर पर्सनल इनबक्समा रिक्वेस्ट पठायो र मैले पनि केही नसोचेर एक्सेप्ट गरेँ। अनि उसले त्यसपछि कल पनि गर्यो, मैले पनि रिसिभ गरेँ। त्यो उसको कल उठाउन बित्तिकै कति रिस्पेक्ट सम्बन्धशील शब्दले मिस हेलो भन्दै हजुर कति यति धेरै लिभ जानुभएको भन्नुभयो। मैले पनि निन्याउरो स्वरमा मलाई सन्चो छैन भन्दै बोले। ए त्यसैले हो र भन्नुभयो उहाँले। कोही कोही बेला सम्झिँदै राखौँला, कल रिसिभ गर्नुलाई मिस भन्दै त्यो पहिलो दिन त्यतिमै बाई भनेर फोन राखिदिनु भयो। मैले पनि हवस् भन्दै स्वीकारेँ र त्यसै क्रममा भोलिपल्ट म ड्युटी भ्याएर ड्युटीबाट आएर मोबाइल खोलेर हेर्दा उहाँले धेरै भोइस छोड्नु भएको रहेछ, भोइस एसएमएस। त्यो भोइस सुन्दा सामान्य तरिकाले के छ मिस भनेको रहेछ। मेरो भोइसको रिप्लाई आउला भनेर पर्खिरहनु भएको रहेछ। अनि मैले पनि सामान्य तरिकाले रिप्लाई दिने जमर्को त गरेकै हो, तर पनि दिएन, केटी मान्छे नौ। रिप्लाई अनि उहाँले मलाई अनलाइन देखेर नि रिप्लाई नआएको कारण फेरि मलाई कल गर्नुभयो, यस्तै भनेर कल गर्नुभयो। अनि मैले पनि कल उठाएँ। अनि के छ खबर भनेर सोध्नुभयो। मैले पनि ठिकै छ भने। उहाँको त्यो सामान्य तरिकाको शब्द पनि छुट्टै खालको गहिराई जस्तो लागिरहेको थियो मलाई। उहाँको त्यो बोलीमा बिस्तारै बिस्तारै म पनि गहिरामा पुग्दै गएँ, बोल्दै बोल्दै गएँ। त्यो दिन हामी 6-7 घन्टा बोल्यौँ। अझै पनि याद छ मलाई, थाहा नै भएन बोल्दै यति लामो समय बिताएको। तर उहाँले मलाई मन पराउनु हुँदो रहेछ। उहाँ त्यति राम्रो छैन, ऊ त्यति राम्रो छैन, जति त राम्री छस् भन्थे मेरा साथीहरू। तर मलाई उहाँ मन पर्थ्यो, असाध्यै मन पर्थ्यो। कालो केटा, हिस्सी परेको अनुहार, चम्किलो अनि हल्का हल्का दारी, निकै चम्किलो अनुहार अनि बोलीमा गहिराई मलाई अथाह मन पर्थ्यो। अनि बोल्दै बोल्दै बिस्तारै सोध्नुभयो उहाँले नै, अनि हजुर म्यारिड हो कि अनम्यारिड हो भन्नुभयो। अनि मैले नढाँटी भने सामान्य तरिकाले, म त म्यारिड हो नि हजुर भनेर जवाब दिएँ। तर उहाँले विश्वास गर्नु भएन। तर मैले हो म्यारिड नै हो भनेर विश्वास दिलाउँदै गएँ र पनि उहाँले पत्याउनु भएन। अनि मैले भने म्यारिड भएर नि नानी पनि छ। अनि उहाँले भन्नुभयो खै त नानी भनेर। मैले ढाड्दै भने यतापट्टि सुतिसक्यो। तर नानीबाट म सात समुद्र पारी थिएँ। उहाँले त्यसैले विश्वास गर्नु भएन कि म म्यारिड हो अनि नानी छ भनेर। फेरि पनि उहाँले भन्नुभयो तिमीले विवाह नै गरेको छैनौ। मलाई अचम्म लाग्यो। मलाई प्रमाण जुटाउन पनि त गाह्रो थियो। नानीदेखि धेरै टाढा थिएँ त्यो पल। भिडियो कलमा देखाउन भन्नुभयो। त्यसपछि मैले नानीको फोटो पठाइदिएँ। त्यसपछि उहाँले सोध्नुभयो ठाडो रूपमा, बुढा कता हुनुहुन्छ नि भनेर। मैले नढाँटी भनिदिएँ जे भएको थियो। बुढा कान्छी बुढी लगेर मबाट धेरै टाढा हुनुहुन्छ क्रोधको भोइसमा भने। अनि उहाँले भन्नुभयो कति जति भयो नि छुटी गएको? मैले भने 5-6 वर्ष भयो भने। अहिलेसम्म कन्ट्याक्ट विहीन छ भनेर सुनाए। त्यसपछि उहाँले भन्नुभयो तिमीलाई पनि सहाराको खाँचो छ, जीवन त्यसै गर्दैन, सहारा चाहिन्छ नि, सहारा बिनाको जीवन चल्दैन भनेर भन्नुभयो। उहाँको त्यो ठाडो रूपको प्रश्नको जवाब मैले भने मेरो सहारा नै मेरो नानी हो भने। उहाँले कुरा घुमाउँदै फेरि भन्नुभयो छोरी मान्छे भनेको त अरूको घरमा जाने हो, तिमीलाई सहारा चाहिन्छ, त्यसैले तिमीलाई सहारा म दिन चाहन्छु सुमित्रा भन्नुभयो। उहाँको त्यो कुरालाई मैले नै स्वीकार गरेन। मेरो नानीलाई भविष्यमा राम्रो अनि ठुलो मान्छे बनाउने सपना थियो मेरो। त्यही सपनाको कारण बाध्यताले टाढा भएको छु भनेर भने।
सत्य कुरा यो पनि थियो र यो समाज, यी आफन्तले केटी मान्छेको इज्जत सिसाको भाँडा हो भनेर बुझ्ने यो अन्धकार समाजको के गर्नु? किन पक्लन्छन् जिन्दगीमा मनहरू गर्मीमा तारकोल जस्तै? किन बदलन्छन् मनहरू चैत्रमा हावाहुरी बदले झैँ? किन बोल्छन् मनहरू चैत्रको वनमा डढेलो लागे झैँ? किन अनुभूति गर्न सक्दैनन् मान्छेले मान्छेलाई, स्नेहलाई र प्रेमलाई? किन मान्छेले अर्काको भावनासँग खेलेर लथालिङ्ग छोडिदिन्छ? मान्छेको जिन्दगीलाई किन यति उदेक लाग्दो हुन्छ मान्छेको जिन्दगी? कोही प्रेमलाई खेलौना सम्झन्छन् भने कोही प्रेमको लागि मर्न तयार हुन्छन्। यो संसारमा किन यति फरक छ यही संसार? उस्तै मान्छे कोही प्रेमलाई लत्याउँछन् भने कोही प्रेमलाई देवता सम्झन्छन्। लत्याउने मान्छेले लत्याएर गए पनि प्रेमलाई देवता मान्ने मान्छेसँग भेट भयो मेरो। अनि त्यसपछि उहाँले भन्नुभयो के नानीलाई राम्रो मान्छे बनाउन प्रयास गर्न नसकुला र भन्नुभयो। त्यति भन्दा पनि मेरो मन कहाँ मान्थ्यो र, बोल्दैमा के हुन्छ र सोचे मैले। बोल्दै बोल्दै गयौँ दिन प्रतिदिन। माया त बोलीबाट बढ्दो रहेछ, मात्र मन सफा भयो भने। उहाँले मलाई धेरै माया गर्न थाल्नुभएछ। बोल्दै बोल्दै म पनि उहाँको मायाको गहिराइमा डुबेको पत्तै पाइनँ। मैले पनि उहाँलाई बिस्तारै माया गर्न थालेछु। जब माया गर्न थाले त्यसपछि रोटी पनि छोडिदिएँ। आज भन्दा भोलि भन्दै धेरै माया गर्न थालेँ मैले। अनि दिन प्रतिदिन उहाँको ड्युटी 12 बजे थियो। प्रत्येक राति उहाँलाई प्रत्येक दिन उठाउने कल गरेर जिम्मा मेरो थियो। अनि झन्भन्दा झन् माया बस्दै गयो। यो एक दिनको कुरा हो। एउटै इमो चलाउँथ्यौँ। अनि एक दिन कोही अरूसँग भिडियो कलमा स्क्रिनसट गरेको फोटो देखेँ मैले। अनि मेरो साह्रै मन दुख्यो, किनकि उहाँलाई म धेरै माया गर्ने भइसकेको थिएँ। सायद त्यसैले होला म ड्युटीमा काम गर्दै थिएँ त्यो दिन। त्यो देखेपछि कामै गर्ने जाँगर लागेन। त्यसपछि एक्कासी भक्कानो फुटेर आयो। त्यो दिन म धेरै रोएँ। मन मनै सोचेँ, उफ अब बोल्दिनँ भनेर। इमो, म्यासेन्जर, उहाँसँग बोल्ने माध्यम केही नराखेर फालिदिएँ। त्यो दिन अनलाइन पनि आइन म। त्यसपछि उहाँ मेरो एकजना साथीको फेसबुक फ्रेन्ड हुनुहुँदो रहेछ। त्यो साथीलाई फेसबुक मेसेन्जरमा कल गरेर भन्नुभयो रहेछ, प्लिज उसलाई अनमा आउनु भनिदिनु भन्नुभएको रहेछ। र साथीले मलाई भन्यो अनलाइन आउनु भन्नुभएको छ उहाँले। त्यसपछि अनलाइन आउन त आएँ, तर म धेरै बेर बसिनँ। म अनलाइन हुँदा उहाँ अफलाइन हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो भिडियो र अनि भोइस एसएमएस रुँदै गर्नुभएको रहेछ। मलाई पनि उहाँको भोइस र भिडियो कल सुन्दा अनि हेर्दा रुन मन लाग्यो। मनै थामिएन। आखिर म पनि कमलो मन भएकी केटी थिएँ नि। मन पग्लिहाल्यो।
थामिएनन्, आँखामा आँसुका धाराहरू रोकिएनन्। त्यसपछि मैले डाइरेक्ट कल गरेर रुँदै अनमा आउनु भने। उहाँले रुन्चे भोइसमा किन यस्तो गरेको भन्नुभयो। अनि मैले सिधै भने, हजुर अरूसँग बोल्नु हुँदो रहेछ, उतै बोल्नु न भनिहालेँ। उहाँले भन्नुभयो, म तिमी बाहेक अरू कोहीसँग बोल्दिनँ भन्नुभयो। त्यो भिडियो कलमा बोल्ने मेरो आन्टी हो भन्नुभयो। मलाई धेरै विश्वास दिलाउनु भयो। विश्वासभन्दा ठुलो अरू केही हुँदैन रहेछ जीवनमा। मैले पछताप गर्दै सोचेँ, आखिर सोचाइ गलत मेरो रहेछ। त्यसपछि झन् विश्वास लाग्यो मलाई, मन ढुक्क भयो, झन् झन् माया बढ्न थाल्यो। बढ्दा बढ्दा मनमुटुमा धड्कन बनेर धड्कन थाल्यो त्यही मान्छे। अनि उहाँले मलाई मायालु बोलीले कान्छी, कहिले जिस्किँदै ललिपप भन्ने गर्नुहुन्थ्यो। अनि मैले पनि कहिले कान्छो त कहिले मेरो राजा भनेर बोलाउने गर्थेँ। अनि उहाँले ललिपप पप्पी देऊ न भनेको अहिले जस्तै लाग्छ मलाई। यसरी बोल्थ्यौँ हामी लगातार 8-9 घन्टा बोल्दा पनि अझै समयको अभाव हुन्थ्यो, अझै लामो समय आइदिएको भए जस्तो हुन्थ्यो। उहाँको बोलेको सुनेर मात्र निन्द्रा आउँथ्यो मलाई, मनमा आनन्द भएको महसुस हुन्थ्यो मलाई। घरिघरि सोच्न थाल्थे मनमा, यो कस्तो खालको माया होला, न त उहाँलाई पाउन सक्छु न त बिर्सन नै सक्छु, यो कस्तो माया बस्यो अनौठो, कस्तो अजीब छ है हाम्रो माया भनेर सुनाउँथे। मायाको कुरा गर्दा गर्दै दुवैजना गहिराईमा पुग्थ्यौँ अनि झसङ्ग हुन्थ्यौँ। एक दिन एकछिनपछि हामी एकअर्काको हुन सक्दैनौँ भनेर। अनि बिस्तारै बिस्तारै आँखा रसाउन थाल्थ्यो अनि सोध्नुहुन्थ्यो, तँलाई के भयो कान्छु भनेर। अनि मैले ढाँट्दै बहाना बनाउँथेँ, कचिङ्गर पस्यो नि राजा भनेर भन्थेँ। तर उहाँले पत्याउनुहुन्थेन अनि भन्नुहुन्थ्यो, किन झुट बोले कि भन्दै उहाँको आँखामा पनि टल्लपल देखिन्थे आँसुका ढेकाहरू। उहाँलाई मैले जति ढाँटे पनि आखिर उहाँको मनमा बस्न सफल भए कि म। उहाँलाई सबै कुरा थाहा हुन्थ्यो अनि दुवैजना रुन थाल्थ्यौँ। न त उहाँले मलाई फकाउन सक्नुहुन्थ्यो न त म उहाँलाई नै। अनि बिस्तारै आफै रुँदा रुँदा थाकिसक्थ्यौँ। हामी दुवैजनाको रुदन सकिएपछि उहाँले भन्नुहुन्थ्यो, तिमीलाई त धेरै माया गर्छु, हामी दुई एक हौँ न भन्नुहुन्थ्यो। तर म बाध्यताले त्यो कुरा स्वीकार्न सक्दैनथिएँ। मेरो असहमतिदेखि उहाँ थाकिसक्नु भएको थियो। बिस्तारै लामो सास फेर्दै भन्नुहुन्थ्यो, तिमीलाई पाउने आशा अब छैन भन्नुहुन्थ्यो। के गर्नु, चिन्ता त तिम्रै लाग्छ, कसरी जीवन बिताउली एक्लै यति लामो जिन्दगी भनेर दुःख मेरो व्यक्त गर्नुहुन्थ्यो उहाँले। तर मैले भन्थे, हजुरको तस्बिर हेरेर मात्रै बस्छु भन्थे। साँच्चै तस्बिर हेरेरै भए पनि बिताउँछु जस्तो लाग्थ्यो मलाई मेरो जिन्दगी। उहाँको याद र सम्झनामा भए पनि जीवन सहज हुन्छ जस्तो लाग्थ्यो मलाई। मेरो कुरा सुनेर मरेतुल्य भए जस्तै आफ्नो ख्याल गर्नु भनेर धेरै सम्झाउनुहुन्थ्यो मलाई। मेरो ज्यान टाढा भए पनि मन सधैँ तिमीसँगै, तिम्रै साथमा हुन्छ भन्नुहुन्थ्यो उहाँले। मैले पनि त्यस्तै सम्झेर मन बुझाउने गर्थे, तर मन बुझे पनि उहाँको कुराहरू सम्झेर मेरा आँखाहरू रसाउँथे। अनि अरू त के भन्नु, माया भन्ने चिज नै यस्तो मलाई मात्र हो कि अरू कसैलाई पनि यस्तो हुँदो रहेछ थाहा छैन। जसो तसो गरी यसै गरी दिनहरू बित्दै जान्थ्यो, बित्दै थिए हाम्रा। घरिघरि त मन बुझ्थ्यो, घरिघरि भक्कानेर रुन्थे म। जब म रोइरहेको हुन्थे उहाँले कल गर्नुहुन्थ्यो अनि मुटु भनेर बोलाउनुहुन्थ्यो अनि के छ खबर भन्नुहुन्थ्यो। हतार हतारमा रोदन थामेर आँसु पुछ्दै ठिकै छ भनेर जवाब दिने गर्थे। अनि उहाँले भन्नुहुन्थ्यो, ओइ बाँदरनी, आज किन तिम्रो स्वर बेग्लै छ, नढाँटी भन त भन्नुहुन्थ्यो। अनि मैले केही भएको छैन भन्दै हाँस्दै हाँस्दै भनिदिन्थेँ। अनि केही न केही त भएको छ पक्कै तिमीलाई भन्नुहुन्थ्यो। तर म भन्न सक्दिनँ पनि थिएँ कि म यसरी रोएको छु भनेर। तर म यसरी रोएको भनेर भन्ने बाध्य बनाएरै छाड्नुहुन्थ्यो। अनि म रुँदै भन्थेँ, किन यति धेरै माया गर्दा पनि हजुरलाई पाउन सक्दैन भन्दा उहाँको आँखामा पनि प्रष्ट आँसुको ताल जस्तै देखिएको हुन्थ्यो, देखिन्थ्यो। किन यस्तो भएको होला हाम्रो माया भन्दै आँखाभरि देखिएका आँसु पुस्दै भन्नुहुन्थ्यो, पाउनु मात्रै माया होइन बाँदरनी भन्दै हँसाउन थाल्नुहुन्थ्यो। म पनि उहाँको खुसीको लागि भए पनि आँसु पुस्दै हो नि है राजा भनेर मुस्कुराउँथे। यसै दिनहरू बित्दै गए। खुसी नै थियौँ हामी, खुसी नै थियो दिनहरू, समयहरू। जीवनमा आउने बातहरू, जीवनमा आउने साँझहरू फेरि फर्केर आउँछन् भन्ने यकिन हुँदो रहेनछ मायामा, पिरतीमा। त्यसैले पीडाका घाउहरू लुकाएर, त्यसैले आँसुका मूलहरू आफूभित्र लुकाएर, आफूभित्र सुकाएर जीवन बाँच्ने प्रण गर्दै उदास उदास जिन्दगी बाँच्न बाध्य हुँदो रहेछ मान्छे। मुटुलाई चिरा पारेर गए पनि पल पल ती यादहरूलाई सम्झेर जीवन घिसार्दै अगाडि बढाइरहे। दुःखका घाउहरू, पीडाका घाउहरू, आँसुका मूलहरू आफूभित्र दबाएर जिन्दगी बाँच्न कति सकस हुँदो रहेछ। रोएर भए पनि, धोएर भए पनि बाँच्नै पर्ने यो जिन्दगानी। लगातार त्यही कान्छोको मायामा डुबिरहे। दुःखका कुरा गर्थे, सुखका कुरा गर्थे त अचानक उहाँ मेरो लागि बाटो हिँड्ने कुनै अपरिचित बटुवालाई साँझ परिसकेपछि बस्ने बास दिए जस्तै भयो। हामी दुवैजना कर्मभूमिमा थियौँ जब उहाँ जन्मभूमि उहाँ फर्किने कुरा भयो जुन दिन, त्यो दिनदेखि म जिउँदै लास जस्तै भए। के गर्नु, जीवनमा यति पीडा र दुःखका दायराहरू बोक्नु पर्दो रहेछ मान्छेले। म यहाँ वर्णन नै गर्न सक्दिनँ। बाँचिरहनु पर्ने जिन्दगी। त्यसपछि उहाँ जानुभयो, तर म जान सक्ने अवस्थामा थिएन। उहाँसँग बिताएका क्षणहरूले मेरो छायासँगै हिँडिरहे। छिट्टै आउँछु, फोन गरौँला नि भन्दै उहाँ जब जन्मभूमि जानुभयो, मलाई जन्मभूमि फर्किनुहुन्छ भन्ने कुराले मन त पक्कै पनि दुखेको होइन, तर कारण यो थियो, जबकि जन्मभूमि उहाँको यस्तो विगत ठाउँमा थियो जहाँ 3G नेटवर्कले पनि काम गर्दैन थियो। त्यति सम्पर्कमा आइरहन नसक्ने अवस्था थियो। मैले बुझेकी थिएँ, उहाँले बुझाउनु भएको थियो। उहाँको बोली नसुनेर निन्द्रै नआउने मलाई, उहाँको त्यो भोइस नसुनेर खानै मन नलाग्ने मलाई, कस्तो बानी बिग्रिँदै थियो मेरो, कस्तो बानी बिग्रिसकेको थियो मेरो। जन्मभूमि जानुभयो, गएको केही समयसम्म सम्पर्कमा आउनुभयो। जब जब सम्पर्कमा आउनुहुन्थ्यो नि, म यति खुसी हुन्थेँ नि, त्यो खुसीको सीमा स्मरण गर्न म अहिले पनि एक्लै हाँस्छु। यति खुसी हुन्थे। अझै मेरो मनमा खुसी हुन्छ त्यो दिन स्मरण गर्दा, आनन्द हुन्छ, अझै आनन्द आउँछ। कसैलाई देखाउँ त मेरो खुसी, कसलाई देखाउँ, जबकि हेर्ने मान्छे नै धेरै टाढा छ। त्यहाँ गइसकेपछि उहाँको बाबा मम्मी एक्लै हुनुहुन्थ्यो। उहाँको परिवारको दबावको कारण परिवारलाई मध्यनजर गर्दै उहाँ विवाह बन्धनमा बाँधिनु भएको कुरा सुने। मन त यति दुख्दो रहेछ, कसलाई सुनाऊ। आज यो कार्यक्रम प्रेम सम्झना मार्फत मनका कुरा पोखेकी छु। मेरो कथालाई कार्यक्रम सञ्चालक तपाईँ ढकाल कान्छोले सम्बोधन गरिदिनुहुनेछ भन्ने आशा राखेकी छु र यहाँसम्म सम्बोधन गरिसक्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद। विवाह बन्धनमा नबाँधी नहुने पनि थियो, किनकि उहाँलाई जीवनभर साथ दिन सक्ने म थिएन। उहाँलाई म दोष दिन चाहन्न अहिले पनि, बाध्यता मेरै थियो। तर पनि एकचोटि त संसार नै अँध्यारो भए जस्तै भयो मलाई। आफ्नो प्रेम अरू कसैको प्रेममा बाँधिन पुगेपछि कसको मन रुँदैन होला, कुन प्रेमी होला त्यस्तो संसारमा। बिस्तारै सम्हाल्दै सम्हाल्दै गएँ। आज बाँचिरहेकी छु उहाँको याद सहारा बनाएर। आजभोलि कुनै अप्ठ्यारो मोड वा फैसला नै गर्न नसक्ने अवस्था आएछ भने मलाई टेलिफोनबाटै भए पनि सोध्नुहुन्छ।
प्रेम कहिल्यै मर्दो रहेनछ। मान्छे मरेर गए पनि, मान्छे बदलिएर गए पनि, मान्छे जतासुकै मरे पनि मुटुभित्रको प्रेम कहिल्यै मेटिँदो रहेनछ। खुसी हुनुहुन्छ अरे, उहाँकै खुसी मेरो खुसी सम्झिएर बाँचेकी छु आज। मर्दो रहेनछ प्रेमले लागेको मुटुमा दाग कहिले पनि मेटिँदो रहेनछ। मेरो कान्छाको जीवन हाँसी खुसी होस्, जुनसुकै मठ मन्दिर गए पनि पहिलो खुसी मेरो कान्छाको माग्छु। साथ दिनेको छु जुनी जुनीभरि उहाँको आफन्त बनेर। सोचे जस्तो कहाँ हुँदो रहेछ जिन्दगानी। पाउनु मात्रै प्रेम होइन, पाउनु मात्रै प्रेम रहेनछ। सुखी खुसी हुनु भन्न चाहन्छु मेरो कान्छालाई। किन मान्छेको जीवनमा भावनाप्रति, स्नेहप्रति, त्याग र बलिदानप्रति अनुराग हुन्छ? किन मान्छे कसैको लागि मर्न चाहन्छ? किन मान्छे कसैलाई नपाएर तडपन्छ? आवेशमा, परिवेशमा धेरै घटनाहरू हुन्छन् र जीवनमा कतिपय यस्ता घटना हुन्छन् जो अत्यन्तै हृदयको गहिराईबाट गरिन्छ। जब म सुन्थे मलाई लाग्थ्यो कान्छाको विचार, कान्छाको कुरा, यति बुद्धिमान मान्छे कोही छैन, यति पढे लेखेको र जान्ने, यति जानेको कोही छैन। कान्छाको बोली र कुरामा वास्तविकता हुन्थ्यो, वैदिकता हुन्थ्यो र त्यही कान्छाको कुरा सुनेर बाँचिरहेकी म उहाँसँगको क्षण त्यो कहिले भुल्न सक्दिनँ, म मरेर गए पनि। र आज मेरो यो कथालाई कार्यक्रम प्रेम सम्झना मार्फत सम्बोधन गर्ने ढकाल कान्छुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो कथाले सुन्ने मित्रहरूलाई यही प्रेरणा दिन चाहन्छु, जब तपाईँले हृदयदेखि माया गर्नुभएको छ नि, त्यो माया कहिल्यै मेटिँदैन। मान्छे मरेर गए पनि, ठाउँ फरक भए पनि, यात्रा फरक भए पनि, बाध्यता अर्कै भए पनि, व्यवस्था अर्कै भए पनि, प्रेम यति बलियो कुरा हो। प्रेमलाई चान्चुने सम्झेर प्रेमप्रति खेलबाड नगरिदिनुहोस् कसैले कसैको जीवनमा। प्रेमलाई पूजा गर्नुहोस्, सुन्दर देखिन्छ संसार, यही भन्न चाहन्छु। पुनः पनि सञ्चालक ढकाल कान्छुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सम्झनामा बाँचेकी म सुमित्रा श्रेष्ठ, बिगु गाउँपालिका 9 दोलखा, हाल इराक।